नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रममा तपाईलाई स्वागत छ। दर्शकवृन्द, हामी यो कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विशिष्ट ढङ्गले छलफल र बहस गर्छौँ। यसै सन्दर्भमा आज हामी बैदेशिक रोजगारको सवाललाई खास गरी त्यसको सुधारको क्षेत्र के हो, सुधारको आवश्यकताको मात्रा र त्यसको सघनता कति हो अनि त्यो सुधारको प्रगति के भइरहेको छ भन्ने विषयमा कुराकानी गर्छौँ। यो प्रगतिको कुरा हामी कुन अर्थमा जोड्दैछौँ भने आजभन्दा 9 महिना अगाडि डाक्टर भीष्म कुमार भुसालले बैदेशिक रोजगार विभागको नेतृत्व सम्हाल्नुभयो महानिर्देशकको रूपमा। उहाँले आफू महानिर्देशक भएको 3 दिनमा नै 51 बुँदे सुधारको कार्ययोजना सार्वजनिक गर्नुभएको थियो। त्यो बुँदा सार्वजनिक गरिसकेको समयलाई गणना गर्दै आउँदा अहिले 9 महिना भएको छ उहाँ त्यो विभागमा आउनुभएको। हामी यही 9 महिनाभित्रको प्रगति अनि यो 9 महिनाको बिचमा देखिएका सुधारका क्षेत्र र थप गर्नुपर्ने कुराहरू के हुन्, आजको कुराकानी यसै विषयमा केन्द्रित हुनेछ। हामीसँग बैदेशिक रोजगार विभागका महानिर्देशक डाक्टर भीष्म कुमार भुसाल हुनुहुन्छ। लागौँ कुराकानीतर्फ। डाक्टर साहब, स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
मैले पृष्ठभूमिमा पनि भने तपाईँले आफूले नेतृत्व सम्हालेको 3 दिनभित्रमा तेस्रो दिनमा जस्तो लाग्छ मलाई 51 बुँदे सुधारको कार्ययोजना सार्वजनिक गर्नुभएको थियो।
हजुर
केही कुराहरू पछिल्लो समयमा भएका प्रहरीसँगको चाहिँ त्यो समझदारीका कुराहरूमा अहिले जाउँला।
हजुर
त्यो 51 बुँदे कार्ययोजनाको प्रगति रिपोर्ट के छ 9 महिनाको, एकचोटि त्यहाँबाट सुरु गरौँ न।
हजुर, हामीले जुन 51 बुँदे सुधारको योजना प्रस्तुत गऱ्यौँ, त्यो योजना बनाउँदाखेरि विभागको कार्यालय सहयोगीदेखि लिएर ड्राइभर, हरेक तहको कर्मचारी साथीहरू, बाहिर पत्रकार मित्रहरू, यसभन्दा अगाडि विभाग सम्हाल्नुभएका केही महानिर्देशकज्यूहरू लगायतबाट मैले पृष्ठपोषण लिएको थिएँ। र खास गरी विभागको कुरा गर्नुपर्दाखेरि त हामीले संयुक्त रूपले टिमले गरेको प्रतिबद्धता थियो, त्यो व्यक्तिले गरेको भन्नुभन्दा पनि, किनकि म जति बेला विभाग जोइन गरेँ मभन्दा जान्ने सबै त्यहाँको कार्यालय सहयोगी पनि मभन्दा जान्ने नै हुनुहुन्थ्यो। त्यसले गर्दा त्यो हामीले जुन तयार गऱ्यौँ सबै सरोकारवालाहरूको राय सुझाव बमोजिम, त्यसमध्येका दुईवटा कुराहरू भएनन्। दुईवटा कुरा, एउटा चाहिँ कुरा हामीले विभाग अलि फराकिलो ठाउँमा सारेर सेवाग्राहीहरूलाई अलि स्मार्ट अफिसको अनुभूति दिउँ भन्ने थियो। त्यो धेरै ठाउँमा खोज्दाखेरि पनि त्यस किसिमको स्थान पाइएन। त्यसले गर्दाखेरि विभागको ठाउँ सार्न सकिएन एउटा कुरा। दोस्रो कुरा, यो श्रम स्वीकृतिको प्रक्रियामा आवेदन गर्दाखेरि यो भुक्तानीका कुराहरू पनि बिमाको पैसा अनि कल्याणकारी कोषमा बुझाउने पैसालाई अनलाइनबाट भुक्तानी गर्ने भनेर हामी सकिसक्छौँ भनेका थियौँ। त्यो अन्तिम चरणमा पुग्यो। अब बिमासँगको सम्झौताको क्रम बाँकी छ, तर लागू नभइसकेको हुनाले त्यसलाई पनि बाँकी भन्यौँ। यो दुईवटा कुराहरू बाहेक खास गरी प्रक्रियागत सुधारका कुराहरू थिए। एक थरी सेवाग्राहीहरूलाई अथवा उजुरीकर्ताहरूलाई विभागमा आउँदाखेरि सुरक्षित र मैले भनेको दोहोऱ्याएर भन्न चाहेँ, घरमा चाहिँ आएको छु, मेरो कानुन सम्मत कुराहरू सम्बोधन हुन्छन् भन्ने त्यो विश्वास जगाउने खालको वातावरण, निवेदन लेख्नेदेखि लिएर धेरै प्रक्रियाका कुराहरू थिए एक थरी। अर्को थरी चाहिँ सूचना प्रविधिको बढीभन्दा बढी प्रयोगको कुराहरू चाहिँ थियो। तेस्रो कुरा चाहिँ अन्तर्निकाय समन्वयको कुराहरू चाहिँ थिए। यी लगायतका कुराहरूमा हामीले चाहिँ त्यसलाई खण्ड खण्ड गरेर ती योजनाहरू प्रस्तुत गरेका थियौँ र ती सबै कुराहरू हामीले कभर गऱ्यौँ।
49वटा चाहिँ कार्यान्वयन भए 51 बुँदामध्ये भयो है।
हो भाइ,
अब यो 49वटा कार्यान्वयन भइसकेपछि त्यो त भए होइन, सूचकहरू बनाउनु भएको थियो तपाईँले, त्यसको मापदण्ड बनाउनु भएको थियो, मापदण्ड भनौँ अर्थात् त्यसको चाहिँ एउटा चाहिँ सूचक नै भनौँ न बनाउनु भएको थियो।
हो सूचकै थियो, सूचक थियो।
त्यो त यति 49वटा पुरा हुँदाखेरि त्यसको रिजल्ट चाहिँ के आउँछ, अब के देख्न के अनुभूत गर्न पाइन्छ?
यो एउटै शब्दमा भन्दाखेरि अलिकति गाह्रो कुरा हो, तथापि मैले एउटै वाक्यमा भने विगतको बैदेशिक रोजगार विभागको छवि र अहिलेकोमा आएको जुन परिवर्तन हो त्यसले ती सबै कुराहरू कभर गर्छ। संस्थाप्रतिको जुन विश्वासको कुरा चाहिँ थियो, अब त्यो संस्थालाई हेर्ने दृष्टिकोण, हिजोको दृष्टिकोण र आजको दृष्टिकोण, खास गरी अब हामीले गर्ने मूल्याङ्कनभन्दा बाहिरबाट गर्ने मूल्याङ्कन पक्कै पनि फरक होला। तथापि हेर्ने भनेको आँखाहरू यहाँहरू जस्तो मिडियाको र सेवाग्राहीहरूको आँखाहरू नै हो र हामीले जुन किसिमको पृष्ठपोषण पाइराखेका छौँ त्यसबाट हामीले ठेकै गरिराखेका छौँ। हाम्रो चाहिँ जति सामर्थ्य थियो त्यसको चाहिँ प्रयोग गर्ने कोसिस गरेकै रहेछौँ भन्ने चाहिँ लाग्छ। तथापि यो भनेको पूर्ण सन्तुष्टि भएको अवस्था होइन, यसभन्दा चाहिँ अझ धेरै चाहिँ गर्न सकिन्थ्यो। हामीसँग त्यस किसिमको जनशक्ति र हाम्रो विभागको पहुँच बाहिरसम्म भएको भए यसभन्दा अझ धेरै नतिजा ल्याउन सकिन्थ्यो भन्ने हुन्छ।
यो जुन 51 बुँदे जुन सुधारको योजना थियो नि, त्यो भनेको न्यूनतम नगरी नहुने कुरा हो कि यति गरियो भने वैदेशिक रोजगारले गर्नुपर्ने कुराहरूमा चाहिँ पूर्णता पाउँछ भन्ने हो
पूर्णताको कुरा होइन, किन भन्दाखेरि पूर्णता त हामी एक त मानवीय क्रियाकलापहरूले कहिले पनि पूर्णता पाउँदैनन् भन्ने कुरा म विश्वास गर्छु।
तत्कालको लागि
जहिले पनि सुधारको चाहिँ त्यहाँ ठाउँ रहन्छ।
भने त्यो आधारभूत हो,
तर त्यो कुराहरू के थियो भन्दा मैले अघि भने नि, बैदेशिक रोजगार विभागप्रतिको विश्वास स्थापित गर्न र त्यसको चाहिँ छविलाई उजिल्याउनका लागि ती आधारभूत कुराहरू थिए।
आधारभूत कुरा थियो।
हो।
अब तपाईँको दोस्रो योजना के हुन्छ त?
अब हजुर, अबको खास गरी हामीले दुई तिनवटा कुराहरूमा फोकस गर्छौँ।
दोस्रो चरणको योजना।
एउटा, जुन बैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूले सम्बन्धित देशमा हाम्रो नेपाली कूटनीतिक नियोग छ भने त्यहाँबाट श्रम स्वीकृति पाउनुपर्छ भनेर जुन ऐनमा पनि व्यवस्था भएको छ, त्यसको कार्यान्वयन एउटा कुरा। र ठगी नियन्त्रणको सवालमा हामीले एजेन्टहरूको खारेजी गऱ्यौँ, विभिन्न किसिमका दण्डात्मक उपायहरू अपनायौँ, थुप्रै चाहिँ अनुगमनहरू गऱ्यौँ, स्टिङ अपरेसनहरू चाहिँ सञ्चालन गऱ्यौँ र पनि अझै पनि सर्वसाधारणहरू ती एजेन्टहरू अथवा दलाल बिचौलियाहरूप्रति उत्तिकै पहिले जस्तै विश्वास गरिराखेको र ठगिएको अवस्था छ। त्यसको हुनाले कसरी हाम्रो सेवालाई र हामीले चाहिँ यो जनचेतनाको जुन पाटो छ त्यसलाई स्थानीय स्तरसम्म पुर्याउने होला भन्ने चाहिँ चुनौती हाम्रो ठाउँ छ। मैले यो दोस्रो पाटो भने। र तेस्रो पाटो अझै पनि सरकारले विभिन्न समयमा घोषणा गरेको छ, कतिपय ठाउँमा जिरो कस्टको कुराहरू चाहिँ आएको छ अथवा चाहिँ न्यूनतम 10,000मा उडाउने भन्ने कुराहरू छन्। सरकारले बेला बेलामा घोषणा गर्यो, त्यसको कार्यान्वयनका पाटाहरूमा अझै पनि धेरै व्यक्तिहरूले धेरै रकम सरकारले तोकेभन्दा धेरै रकम तिर्नु परेको अवस्था छ। र यो चाहिँ अवस्थाको न्यूनीकरण गर्नका लागि विभाग एक्लैले जतिसुकै यो के भन्छ माथा पच्चिसी गर्दाखेरि पनि हुने कुरा होइन। सचेत हुने व्यक्ति सचेत हुने, व्यवसायहरूले आफूलाई चाहिँ कसरी नैतिकतापूर्ण व्यवसायमा लैजाने भन्ने कुराहरूदेखि लिएर गन्तव्य मुलुकमा रोजगारदाता वा तिनका एजेन्टहरूसँगका चाहिँ जुन साँठगाँठ हुन्छन्, जुन गलत क्रियाकलापहरू हुन्छन्, ती कुराहरू समेत नियन्त्रण हुन जरुरी छ। यो भनेको समग्र आप्रवासन चक्रमा ठाउँ ठाउँमा सुधार गर्नुपर्ने र सबैभन्दा जटिल विषय हो। यी तिनवटा कुराहरूमा हाम्रो फोकस रहन्छ।
अब भर्खर यही हप्ताको कुरा गरौँ। तपाईँहरूले नेपाल प्रहरीसँग चाहिँ एउटा समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ, जहाँ चाहिँ कति 6वटा उद्देश्य, 13वटा चाहिँ क्षेत्रहरू होइन त,
क्षेत्रहरू र त्यसको कार्यान्वयन ढाँचा, 9 बुँदे कार्यान्वयन ढाँचा।
9 बुँदे कार्यान्वयन ढाँचासहितको यो कति ठुलो एउटा पहल कदमी हो?
यो पहल कदमी ठुलो सानो भन्नुभन्दा पनि जुन विभागको आउटरिच छ गाउँसम्म पुग्न सक्ने,
मैले ठुलो चाहिँ ती जुन 40-45 लाख व्यक्तिहरू विदेशमा गइरहेको छन् कामको सिलसिलामा, तिनीहरूको दृष्टिकोणबाट भनिरहेको छु मैले।
हो म त्यही लाइनमा जाँदैछु। अब हामीले चाहिँ साह्रै ठुलो काम गऱ्यौँ भनेर चाहिँ भन्दाखेरि फेरि भोलि बिहान यसको नतिजाहरू नआउँदासम्म हामीले त्यो दाबी गर्न मिल्दैन। तथापि जुन इनिसिएटिभ हामीले जुन प्रयास यसलाई जुन नयाँ ढाँचा अवलम्बन गर्ने कोसिस गऱ्यौँ, यहाँले भने जस्तो ती 45 लाखको बिचमा फेरि जाउँला, तथापि बैदेशिक रोजगारीमा जान इच्छुक र गइसकेका व्यक्तिहरूका गुनासाहरू आफ्नो सकेसम्म गाउँ अथवा नजिकको गाउँबाटै चाहिँ सुनिने वातावरण सिर्जना गर्नका लागि हिजोका दिनमा जुन हामीलाई समस्या थियो, अब चाहिँ त्यसको निराकरण भएको छ। र यो चाहिँ जस्तो अन्तर विभागीय समन्वयको एउटा नयाँ अभ्यास पनि हामीले सुरु गरेका छौँ। जुन कुरालाई कुनै ऐन कानुनले उल्लेख गरेको भन्नुभन्दा पनि हामीले एउटा नवपरिवर्तनको ढाँचामा गएर यो अभ्यास सुरु गर्दैछौँ।
भने त्यो ऐन कानुनले दिएको म्यान्डेटरी कुरा भन्दा पनि एउटा आवश्यकतालाई सम्बोधन गर्नका लागि
ती विभिन्न ऐन कानुन, हजुर, विभिन्न ऐन कानुनहरूका प्रावधानहरूलाई टेकेरै गर्नुपर्ने हुन्छ यो त। तथापि एउटै कानुनले गाइडेड चाहिँ यो होइन। हामीले यहाँले भन्नुभयो जस्तो आवश्यकतालाई मध्यनजर गरेर विभिन्न प्रचलित नेपाल कानुनहरूलाई टेकेर एउटा साझा किसिमको मापदण्ड तयार गऱ्यौँ।
यो तपाईँहरूले जुन समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ, यो भनेको के हो?
हजुर,
यो भयो भने के हुन्छ?
यो समझदारी पत्रको मकसद के हो त भन्दाखेरि अब अहिले पनि विभिन्न व्यक्तिहरूलाई विदेशमा पठाउँदाखेरि भनेभन्दा बढी शुल्क लिने, एउटा ठाउँ अथवा देश अथवा कम्पनी भनेर अर्को ठाउँमा पठाउने काममा विभिन्न निकाय सक्रिय भएको पाइयो। हामीले पछिल्ला दिनहरूको कुरा गऱ्यौँ भनेदेखि जति हामी अनुगमनलाई दह्रो बनाउँदै लग्यौँ त्यति चाहिँ वैदेशिक रोजगारको लागि लाइसेन्स नलिएका व्यक्ति वा संस्थाहरू पनि यसमा जोडिएर फेरि त्यतापट्टि डाइभर्ट हुँदै गयो कि ठगी। जस्तो हिजोका दिनमा हामीले चाहिँ इजाजत पत्र लिएका संस्थाहरूबाट बढी ठगी भयो भन्थ्यौँ भने अब अहिले चाहिँ फेरि ट्राभल एजेन्सीहरू, कन्सल्टेन्सीहरू, कतिपय सहकारी लगायतका विभिन्न संस्थाहरू यस किसिमको ठगीमा संलग्न भएको, वैदेशिक रोजगारीमा पठाउने काममा संलग्न भएको र श्रमिकका अधिकारहरूबाट पनि वञ्चित हुने अवस्था सिर्जना हुनु एकातिर छ, रकम धेरै तिर्नुपर्ने अर्कोतिर छ। यस किसिमका चाहिँ समस्याहरू बढ्दै गएको परिप्रेक्ष्यमा वैदेशिक रोजगार ऐनले हामीलाई चाहिँ इजाजत पत्र लिएका संस्थाहरूको अनुगमन गर्नका लागि पर्याप्त आधार दिएको थियो, तर ठग त्यसभन्दा बाहिर धेरै भयो कि अहिले। त्यो भइसकेपछि ती सबैलाई हामीले चाहिँ दायरामा ल्याउनुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ भनेर यो समझदारी गऱ्यौँ। यसको अर्थ अब जुनसुकै व्यक्ति वा संस्था वैदेशिक रोजगारीको नाममा हुने ठगीमा संलग्न हुँदाखेरि ती सबै कानुनको दायरामा आउनका लागि हामीलाई बाटो खुलेको छ। अब एउटा कुरा त जुन संस्थागत तरिकाले वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू छन् उहाँहरू सबैको रेकर्ड हाम्रो सिस्टममा हुन्छ, हाम्रो वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीमा हुन्छ र कम्पनीको तर्फबाट यहाँको मेन पावरले कामदारसँग करार गर्ने हो, कम्पनीको तर्फबाट गर्ने हो। त्यसले गर्दा कम्पनीमा हुने जुनसुकै समस्याको लागि पठाउने संस्थालाई जिम्मेवार बनाउन सकिन्छ। जिम्मेवार बनाउनको लागि हामीसँग कानुनी आधार हुन्छ, डकुमेन्टहरू हुन्छन्, विभिन्न कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि संस्थागत तवरले गएकाहरू कोही अप्ठ्यारोमा पऱ्यो भने विभागले आफूसँग भएको सूचना र कानुनको प्रयोग गरेर त्यो उजुरीमा छानबिन गर्न सक्छ। तर जुन मैले अघि भने जस्तो अन्य निकायहरू छन्, यी चाहिँ विभागको नियामक क्षेत्रभित्र पर्दैनन्। तर त्यतापट्टि किन डाइभर्ट गरिएको छ भन्दाखेरि कतिपय जानाजान जस्तो संस्थागत तरिकाले पठाउँदाखेरि अप्ठ्यारो भयो भने भोलि बिहान संस्था त्यसमा पर्छ। तसर्थ घुमाउरो बाटोबाट चाहिँ पठायो भनेदेखि चाहिँ त्यहाँ संस्थाको जिम्मा के अरे कुनै भूमिका देखिँदैन भन्ने एक थरी छन्। र अर्को थरी भनेका त्यस किसिमका मैले जुन कन्सल्टेन्सी लगायतका संस्थाहरूको कुरा गरेँ, जसरी पनि पैसा कमाउनु पर्छ, वैदेशिक रोजगार विभागको क्षेत्राधिकार हामी कहाँ नभएको कारणले गर्दाखेरि हामीमाथि वाचेक गरिएको हुँदैन र हामीलाई जुन नियमन गर्ने चाहिँ संस्था हो त्यसबाट वैदेशिक रोजगारको क्रियाकलापहरू हेरिँदैन, उन्मुक्ति पाइन्छ भनेर कानुनको छिद्रलाई दुरुपयोग गर्दै यस किसिमको क्रियाकलापमा संलग्न हुने र रातारात करोडपति हुने ध्यानमा लागेको देखिएको छ।
उन्मुक्ति पाइन्छ, सजिलै पाइन्छ। त्यसरी पठाएको पनि पाइयो होइन तपाईँसँग?
त्यसरी पठाएको मात्रै होइन, पठाएका छन् जस्तो काम, मैले त्यही कुरा गर्दैछु, काम गर्न यहाँबाट चाहिँ भनेर पठायो, तर के छ भन्दाखेरि भिजिट भिसामा जाऊ अनि यति समयपछि तिम्रो फेरि चाहिँ त्यहाँ काममा हामी लगाइदिन्छौँ, तिम्रो वर्कर भिजामा परिणत हुन्छ भन्ने एका थरी।
उजुरी पनि आएका छन् कि गएर?
अर्का थरीहरू चाहिँ यहाँबाट स्टुडेन्ट भिसा भनेर केही तरिकाले चाहिँ छिराउने, तर चाहिँ तिमीले यति काम पाउँछौ, यति तलब पाउँछौ भनेर चाहिँ यहाँबाट ग्यारेन्टी गर्दै स्टुडेन्टको नाममा पठाउने, तर वैदेशिक रोजगारी भनेर सम्बन्धित व्यक्तिलाई त्यसरी प्रेरित गर्ने लगायतका कुराहरूबाट जो व्यक्तिहरू गएकाहरू थुप्रै अलपत्र परेका, कतिपय त गन्तव्य मुलुकको इमिग्रेसनबाटै फर्काइएका केसहरू पनि उल्लेख्य हामी कहाँ आए। त्यो आइसकेपछि अब यो भनेको त केवल विदेश पठाउने मात्रै विषय रहेन, ह्युमन ट्राफिकिङ भयो नि, गलत जानकारी दिएर गलत तरिकाले पठाउने भनेको चाहिँ ह्युमन ट्राफिकिङको परिभाषाभित्र पर्छ। मानव बेचबिखनको अहिलेको जुन परिभाषा छ त्यसले के भन्छ भन्दाखेरि कुनै व्यक्तिलाई जे प्रयोजनका लागि जाने हो त्योभन्दा अन्य प्रयोजन भनेर पठाइन्छ अथवा कुनै पनि सूचनाहरू गलत सूचना दिएर पठाइन्छ भनेदेखि त्यो ट्राफिकिङ हो भनेर भनेको छ। अब त्यो ट्राफिकिङ हेर्छ नेपाल प्रहरीले, मानव बेचबिखन अनुसन्धान ब्युरोले हेर्छ। र कतिपय ठगीको कुराहरू जस्तो मैले अघि भने बैदेशिक रोजगारमा पठाएको छ तर कुनै प्रमाणहरू छोडेको छैन कि मैले बैदेशिक रोजगारको काम गरेँ भनेर। पैसा चाहिँ बैङ्किङ माध्यमबाट लिँदैन, नगदै लिइराखेको छ, त्यो पनि अन्त अन्त कुनै तरिकाले कहीँ सहकारीमा फलानाको नाममा बुझाइदियो भनेको छ, कुनै होटलमा गएर फलानालाई दियो भनेको छ। त्यो भनेको कुनै पनि तरिकाले वैदेशिक छैन, केही पनि छैन, केही छैन।
कुनै सम्झौताको कागजपत्रहरू पनि केही छैन।
जो चाहिँ मान्छे पीडित छ ती व्यक्तिहरूसँग कुनै प्रमाणै हुँदैन। त्यसरी चाहिँ पठाउने कोसिस चाहिँ गरिएका हुने बित्तिकै त्यो अपराध ठगी सम्बन्धी अपराध भयो। त्यो हेर्छ अपराध अनुसन्धान विभाग नेपाल प्रहरीकोले। अब यो सबै हुँदाखेरि पनि मकसद बैदेशिक रोजगारीमा पठाउने भइसकेपछि त हामी त जोडियौँ, आबद्ध भयौँ। र समस्या कहाँनिर रह्यो भन्दा पीडित व्यक्ति जब प्रहरीमा जान्छ, प्रहरीलाई चाहिँ यो त बैदेशिक रोजगार विभागको क्षेत्राधिकारको कुरा हो भनेर त्यता पठाउने। विभाग आएपछि विभागमा कुनै जब एउटा पनि प्रमाण हुँदैन, अर्धन्यायिक निकायले त प्रमाण बिना केही गर्न सक्दैन, भावना कल्पनाले काम गर्दैन, अनि प्रहरीतिर पठाउने। त्यसले गर्दाखेरि मान्छे जुन यता न उता भइराखेको अवस्था थियो, अब त्यो अवस्था रहेन।
भनेपछि तपाईँहरूले हेर्ने भनेको त करिब 850वटा चाहिँ म्यान पावर एजेन्सीहरू तपाईँहरूकोमा चाहिँ धरौटी राखेर होइन दर्ता भएका छन्।
हो हजुर,
तपाईँ गइसकेपछि यो धरौटी पनि बढाउनु भयो होइन?
मैले बढाएँ भन्दा नेपाल सरकारले कानुन बमोजिम बढायो।
भनेको मतलब त्यो भन्नको मतलब मैले तपाईँले बढाउनु भयो भन्न खोजेको होइन, त्यो चाहिँ बढाइयो।
हजुर, हामी त्यस बमोजिम वृद्धि भएको धरौटी कायम गरेर अथवा मर्जरमा जान चाहनेलाई मर्जरमा लगेर त्यस बाहेकको संस्थाहरू खारेज गऱ्यौँ।
अब यिनी अन्तर्गत यी संस्थाहरूले 850वटा संस्था अन्तर्गत गएको भएदेखि बैदेशिक रोजगार विभागले कारवाही गर्न सक्थ्यो गलत गर्नेहरूलाई।
हो हजुर,
तर यहाँले भन्नुभयो जस्तै अन्य अन्य माध्यमबाट गए, अप्ठ्यारो परेपछि तपाईँहरूकोमा आए, प्रहरीले चाहिँ विभागकोमा पठाउने, विभागले आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भएन प्रहरीकोतिर पठाउने जुन अवस्था थियो त्यो एउटा अन्यल अर्थात् कसले हेर्ने भन्ने चाहिँ स्पष्टता नभएको अवस्थालाई चाहिँ अब स्पष्ट रूपमा चाहिँ संयुक्त रूपमा सम्बोधन गरिने भयो होइन त?
बिल्कुलै हजुर हो।
त्यो के कति कस्तो छ त्यसको मात्रा चाहिँ बढ्दै गएको अवस्था हो कि यसरी ठगिने
अब यो यसरी जुन अवैध तरिकाले चाहिँ गएको छ, कतिपय लाइसेन्स लिएकै मेन पावर एजेन्सीहरू पनि यस किसिमको घुमाउरो बाटोमा पठाउने गरी संलग्न भएको आशंका छ। हामीले त्यसमा समेत छानबिन गरिराखेका छौँ। एउटा पाटो
भने म्यान पावर कम्पनीले नै अरू क्षेत्रसँग साँठगाँठ गरेर पठाउने,
हो, किनकि ती संस्थाहरूले समेत उता ट्राभल एजेन्सीमा अथवा कन्सल्टेन्सीमा कतिपयको त आफ्नै सेयर पनि हुन्छ, नभए पनि आफ्नो साथीभाइहरूको चाहिँ हुन्छ, अनि साँठगाँठ गरेर त्यता पठाउने पनि त्यस किसिमका आशंका पनि छन्। कतिपय केसहरू उजुरी त्यस्ता आएका छन्, हामी छानबिन पनि गर्दैछौँ एकातिर। अर्कोतिर जुन चाहिँ कन्सल्टेन्सी लगायतकाहरूको त त्यो मैले अघि पनि भनि नै हालेँ, अब यो फलाना देशमा पठाउँछु, यति तलब ग्यारेन्टी हुन्छ, अनि यस्तो काम, अनि जाने केमा भन्दाखेरि अरू डकुमेन्टहरू पेस गरेर स्टुडेन्ट लगायतको
त्यो एजुकेसनल कन्सल्टेन्सीतिरबाट बढी होला त्यस्तो।
लगायत। अब विभागको क्षेत्राधिकार कहाँनिर रहन्छ भन्दाखेरि बैदेशिक रोजगारीमा पठाउने नियत राखेर त्यस किसिमको सूचना दिएर पठाउने बित्तिकै त्यो लाइसेन्स लिएको होस् या नलिएको होस् त्यसलाई चाहिँ हामीले निगरानी गर्नुपर्ने हुन्छ। त्यसो गरिराख्दाखेरि त्यस किसिमका व्यक्ति अथवा संस्थाहरू संस्थागत ठगीबाट भन्दा पनि व्यक्तिगत ठगीको लाइनबाट चाहिँ पर्छन्, जसलाई विभागले मुद्दा चलाउँछ र हाम्रो चाहिँ न्यायाधिकरणमा त्यो केसहरू जान्छन्। तर त्यसो गर्नलाई मुद्दा चलाउनकै लागि पनि जुन किसिमका सूचनाहरू प्राप्त हुनुपर्थ्यो, जुन किसिमको प्रारम्भिक अनुसन्धान हुनुपर्थ्यो, त्यसका लागि विभागसँग त हामी कहाँ जम्मा संस्थागत हेर्न 4 जना अफिसर, व्यक्तिगत ठगी हेर्न 4 जना अफिसर, 8 जना अफिसर र 2 जना निर्देशक हुनुहुन्छ। अब यो ठगीको मात्रा यति धेरै छ कि देशैभरि कुना कन्दरासम्म फैलिएको छ। अब विभागले फिल्डतिर गएर हेर्नका लागि पनि तिनै जनशक्ति विभागमा आउने चाहिँ उजुरीकर्ताहरूको गुनासो सुन्ने कि फिल्डमा जाने भन्ने हुन्छ। अब हामीले चाहिँ के गर्यौँ भन्दाखेरि त्यसरी चाहे जुनसुकै व्यक्तिगत तवरले संस्थागत तवरले जो ठगे भन्ने ठान्छ उसले आफ्नो नजिकको प्रहरी कार्यालय अथवा जिल्ला प्रशासन कार्यालयमा उसले उजुरी दिन सक्ने भयो। नजिकको प्रहरी कार्यालयको मुद्दा हेर्ने इकाइमा जब ऊ पुग्छ, त्यो मुद्दा हेर्ने इकाइले बैदेशिक रोजगारको प्रमाणै चाहिँ देखियो, प्राइमा फेसी भन्छ, सोझै हेर्दाखेरि प्रमाणै देखियो भनेदेखि त्यसमा धेरै मेहनत गर्नु परेन, त्यो कागज राखेर बैदेशिक रोजगार विभागमा संलग्न प्रमाणहरू चाहिँ समेत पठाइएको छ भनेर पठाइदिन्छ। अथवा त्यसरी आउँदाखेरि इजाजत पत्र लिएको लाइसेन्सवाला व्यक्तिको उजुरी चाहिँ छ भने पनि सोझै विभागमा पठाउँछ। त्यसबाहेकको बाँकीका हकमा सूचना सङ्कलन गर्ने, प्रारम्भिक किसिमको चाहिँ छानबिन गर्ने कामहरू चाहिँ सकेर प्रमुख जिल्ला अधिकारीकोमा प्रहरीले केस पठाउँछ। यदि बैदेशिक रोजगार जोडियो भने, जोडिएन भनेदेखि नितान्त ठगी जस्तो भयो भनेदेखि प्रहरीले आफ्नो क्षेत्राधिकार प्रयोग गरेर कारवाही चलाउँछ।
त्यो तपाईँहरूले कुनै एउटा आकलन, एउटा एसेसमेन्ट जस्तो गर्नुभएको छ, त्यस्तो त्यो दर्तावाल जुन म्यान पावर एजेन्सीहरू छन् त्योभन्दा बाहिर रहेको ठगीको केसहरू कति प्रतिशत कस्तो खालको अवस्था छ?
दर्तावालको भन्दा चाहिँ कम्तीमा डबल छ, कम्तीमा डबल छ,
कम्तीमा डबल। ए, ठगी चाहिँ उता डबल भनेपछि बढी ठगी चाहिँ त्यताबाट गएको थियो।
डबल छ। हो, व्यक्तिगत अथवा अन्य उहरूबाट गैर दर्तावालबाट भएका ठगीहरू चाहिँ धेरै छन् र त्यो फेरि ठुलो ठुलो रकमको ठगी, जस्तो उदाहरणको लागि अमेरिका जानलाई 40 लाख 42 लाख चाहिँ खर्च गरेँ तर म पुग्न पाइनँ भन्नेहरू, अस्ट्रेलिया जापान लगायतको जुन कुराहरू आउँछ नि त्यो म्यान पावरबाट चाहिँ होइन, बाहिरबाट चाहिँ आउँछ। त्यस किसिमका चाहिँ एकदम ठुलो रकमका ठगी र धनी विकसित देशहरूमा जानका लागि चाहिँ गरिने ठगीहरू म्यान पावर बाहिरबाट चाहिँ बढी देखिन्छन्।
र ती म्यान पावर एजेन्सीहरू केही, सबै होइनन्, केही चाहिँ जुन त्यसै गरेर पैसा कमाउन बानी परेका थिए तिनीहरू उतातिर सिफ्ट भएका हुन् कि, अर्थात् पहिल्यैदेखि त्यो काम गरिरहेका जुन एजेन्सीहरू थिए तपाईँहरूले खोजी गर्दै गर्दै जाँदाखेरि पत्ता लागेका भेटिएका नयाँ क्षेत्र हुन्?
होइन, अधिकांश पहिलेदेखि चाहिँ काम गरिराखेकै हुन्। केही थोरै जस्तो यतापट्टि हामीले संस्थागत अनुगमनहरूलाई चाहिँ बढाउँदै लैजाँदाखेरि थोरै चाहिँ फेरि यताबाट उता सिफ्ट हुन पाए त्यताबाट पो फाइदा हुन्थ्यो कि भन्ने लाइनमा लागेको आशंका छ। तथापि हामी अनुसन्धान गर्दै गइसकेपछि त्यो कुराहरू चाहिँ प्रष्ट हुँदै जान्छ।
यो गरेपछि तपाईँको अपेक्षा के छ, कसरी घटाउन सकिन्छ होला त्यो ठगीलाई?
प्रथमतः के भयो भन्दा उजुरीकर्ता व्यक्ति, मानव कुनै व्यक्ति कालीकोटको हुनुहुन्छ, उहाँलाई चाहिँ कसैले ठग्यो भने उहाँले चाहिँ त्यो हवाई भाडा खर्च गरेर काठमाडौँ आएर कति दिन बस्नुपर्ने हो, त्यो जति ठगिएको छ नि त्यसभन्दा बढी त उहाँको आते जाते यहाँ बस्दाखेरिको खर्चहरू हुन्छ र फेरि उजुरी फरफरक तत्कालै भइहाल्ने भन्ने कुरा हुँदैन, कहिलेकाहीँ प्रमाणहरू चाहिँ जुटाउनलाई महिनौ लाग्न पनि सक्छ। अब त्यो अवस्था रहेन, उहाँहरूले चाहिँ आफ्नो नजिकको प्रहरी चौकीमा उजुरी गर्न सक्नुभयो। यसले गर्दाखेरि सेवाग्राहीलाई काठमाडौँसम्म आउनु परेन, नम्बर 1। नम्बर 2, हिजो जसले चाहिँ हामीलाई कसैले हेर्दैन, हामी त स्वतन्त्र छौँ भनेर उन्मुक्ति महसुस गरिराखेका चाहिँ थिए, मैले अघि भनेका इङ्गित गरेका केही निकायहरू अथवा व्यक्तिहरू, संलग्न पक्ष, तीप्रति त पुलिसले जति बेला पनि निगरानी गर्न सक्ने भयो।
संलग्न पक्ष भनौँ न।
तेस्रो कुरा, जुन कुरामा अन्यलता आउँछ, विभागले कारबाही गर्ने कि प्रहरीले कारबाही गर्ने भन्ने कुराहरू छ, त्यस्तोमा हामी संयुक्त अनुसन्धान टोली परिचालन गर्न सक्ने गरी हामीले चाहिँ सम्झौतामा समझदारी पत्रमा हस्ताक्षर गरेका छौँ। यसको अर्थ के त भन्दाखेरि कुनै कुरा, कुनै व्यक्ति, आरोपित व्यक्ति दुवै निकायको क्षेत्राधिकारबाट उन्मुक्ति पाउने चाहिँ अवस्था रहेन, किनकि एकातिर जसको क्षेत्राधिकार बलियो छ त्यसले कारबाही चलाउँछ र कारबाही चलाउनु अर्को निकायले सहयोग गर्छ। यदि दुइटैको क्षेत्र चाहिँ कमजोर कमजोर ग्रे एरिया भन्छौँ नि हामी साधारण शब्दमा, त्यस्तो रहेछ भनेदेखि हामी संयुक्त अनुसन्धान टोली गठन गर्छौँ र संयुक्त रूपले चाहिँ त्यसलाई कारबाही अगाडि बढाउँछौँ।
अब तपाईँले गएको असोजको महिनामा हामीले यस्तै कुराकानी गर्दाखेरि तपाईँले अध्ययन अनुसन्धान गरेका उजुरीहरूको सङ्ख्या नै करिब 18 देखि 19 हजार उजुरीको हामीले चाहिँ अनुसन्धान गर्दैछौँ भनेर भन्नुभएको थियो।
हजुर, यसमा खास गरी संस्थागततिरको हकमा अब हामीले 2074 सालभन्दा अगाडिका उजुरीहरूको जो चाहिँ प्रमाणहरू पनि थिएन, व्यक्ति सम्पर्कमा पनि आएको छैन, फाइल हामी करिब 1500को हाराहारीमा फाइलहरू चाहिँ अध्ययन गऱ्यौँ र तीमध्ये सम्पर्कमा ल्याउनु 1500 अब 9 महिनामा 1500 फाइल अध्ययन गर्नु भनेको सामान्य कुरा चाहिँ थिएन।
त्यसको प्रगति के छ? 1500 कि 15,000? 1500, 18-19 हजार मध्ये।
अनि 1500को चाहिँ हाराहारीमा कुरा गर्दाखेरि केही व्यक्तिहरू जो यो केसलाई नै बिर्सेर बसिराख्नु भएको थियो त्यस्ता व्यक्तिहरू पनि सम्पर्कमा आउनुभयो र उहाँहरूलाई चाहिँ हामीले जुन क्षतिपूर्ति पाउनुपर्ने चाहिँ थियो त्यो दिलाउने काम पनि भयो। र कतिपय व्यक्तिहरू सम्पर्कमा आउन पनि चाहनु भएन, अब त्यो भइसक्यो हामी यता मिलिसक्यौँ भनेर चाहिँ भन्नुभयो। त्यस्ता किसिमका केसहरू पनि केही रहेर केही चाहिँ हामीले कुनै तरिकाले पनि सम्पर्क गर्न नसकिसकेपछि हामी सार्वजनिक सूचना गऱ्यौँ, पत्रिकाहरूमा चाहिँ कसैको केही उजुरीहरू चाहिँ केही प्रमाणहरू छ भने आउनुहोला यसरी पुराना उजुरीहरूमा भनेर वेबसाइटमा पनि राख्यौँ र त्यसरी पनि कोही सम्पर्कमा नआएकाहरूलाई चाहिँ हामीले तामेलीमा भोलि बिहान कदाचित प्रमाणहरू चाहिँ सहित कोही आएमा फेरि कारवाही उठाउने गरी राखेका छौँ। संस्थागत पुराना उजुरीहरूको एउटा किनारा लागेको अवस्था छ 74सम्म। 74देखि यताको हकमा त धेरैजसो कुराहरू खास गरी यो 9-10 महिनाको कुरा गर्दा जति केस दर्ता हुन्छन् त्यो महिनामा अथवा अर्को महिनामा अलमोस्ट चाहिँ त्यो क्लियर पनि भइसकेका छन्। तर त्यसभन्दा अगाडिका पनि थुप्रो केसहरू चाहिँ छन् जसको बारेमा हाम्रो टोलीले त्यसमा निरन्तर त्यो सुनवाई गरिराखेको अवस्था छ। र यहीँनिर चाहिँ जोड्नु पर्दाखेरि फेरि अब हामीले चाहिँ मेलमिलाप सम्बन्धी अर्को कुरा यदि यहाँले सूचना पाउनु भएको छ कि छैन, मेलमिलापकर्ताहरूको पनि सूचीकरण गऱ्यौँ है। हिजो चाहिँ 53 जना मेलमिलापकर्ताहरू हामीले सूचीकरण गरेका छौँ विभागमा, नयाँ प्रयास।
विभागमा। ए, यो चाहिँ नयाँ प्रयास हो यो पनि होइन, थालनी चाहिँ।
अब यो कस्तो त भन्दाखेरि फेरि व्यक्ति चाहिँ उजुरी लिएर चाहिँ विभागमा आउनुभयो अनि दुवै पक्षलाई आरोपित र उजुरीकर्तालाई सँगै राखेर अब यतिमा चाहिँ हामी मिल्छौँ भनेर चाहिँ त्यहाँ समझदारी गरेर जानुहुन्छ। फेरि हामी त अहिले पैसा पनि मैले बुझेँ भनेर मान्दैनौँ, त्यो बुझाएको जो चाहिँ पीडित मान्छे हो उसको खातामा गएको भौचर त्यहाँ नल्याउँदासम्म हामी त्यो केस फरफारा गर्दैनौँ। यो नयाँ अभ्यास हामीले सुरु गरेका छौँ, ब्याङ्कमा हालिदिएको हुनु पऱ्यो।
ब्याङ्कमै हालिदिएको हुनु पर्यो, हालिदिएको हुनु पर्यो।
अनि त्यसरी आइसकेपछि पनि एकाध कतिपय केसहरू अब चाहे मेन पावरवाला होस् चाहे व्यक्ति होस्, सबैले धेरैले चाहिँ के भन्ने भन्दा होइन अब हामीलाई त यो मेन पावरवालाले पनि विभागले पेलेर यसरी हामीलाई तिरायो भन्ने, एकाध व्यक्तिहरूले म अझै चाहिँ बढी लिन्थेँ होला, अब यो विभागले चाहिँ मलाई यसरी चाहिँ भनौँ न यति कम लिनलाई चाहिँ ल मिल मिल भनेर चाहिँ भन्यो, त्यसले गर्दाखेरि कम पाएँ भन्ने पनि गुनासो आउने। अनि त्यो कुरालाई निराकरण गर्नका लागि जुन तालिम प्राप्त मेलमिलापकर्ताहरू हुनुहुन्छ इजाजत लिएका, उहाँहरूलाई चाहिँ हामीले चाहिँ निवेदन आह्वान गऱ्यौँ, उहाँहरूलाई सूचीकृत गरेको छ, 53 जनाले चाहिँ सूचीकृत हुनुभएको छ। अब हामी दुवै पक्षले हामी मेलमिलापकर्ताकोमा जान्छौँ भनेर चाहिँ भन्नुभयो भनेदेखि हामी त्यहाँ मध्येका त्यो 53 जना मध्येकाबाट कसकोमा जाने उहाँहरूकै इच्छामा सम्बन्धित मेलमिलापकर्तालाई त्यहाँ ल्याउँछौँ र विभागमा एउटा मेलमिलाप केन्द्र भनेर चाहिँ हामी स्थापित गर्दैछौँ।
त्यो कानुनले परिकल्पना गरेको कुरा हो त्यो।
छ मेलमिलाप सम्बन्धी ऐन 2070 चाहिँ त्यो परिकल्पना गरेको विषय छ। त्यो भइसकेपछि उहाँहरू चाहिँ दुवै पक्षहरू बस्नुहुन्छ, बिचमा चाहिँ विभाग होइन अर्को कोही मध्यस्थकर्ता हुन्छ जसलाई कानुनको ज्ञान पनि छ, यसको तालिम पनि छ। अनि त्यसबाट चाहिँ निष्कर्ष भएर मेलमिलापमा जानलाई सिफारिस भए बमोजिम हामी फेरि यो प्रक्रिया अगाडि बढाउँछौँ। यो पनि विभागको नितान्त नयाँ अभ्यास र नयाँ प्रक्रिया हो।
डी साहब, यो जुन कुरा हामीले एउटा संस्थागत रूपमा मात्रै होइन, अन्तर संस्था बिचको समन्वयदेखि लिएर व्यक्तिगत प्रयत्नहरू धेरै गरेर जुन काम गरिरहेको छौँ र एउटा यहाँले अघि एउटा कुरा भन्नुभयो जुन विभागप्रतिको विश्वास, यो अत्यन्त ठुलो कुरा हो।
हजुर
एउटा चाहिँ सार्वजनिक विश्वास बढ्नु भनेको त्यो संस्थाले के प्रगति गर्यो भनेर अरू सोध्न जरुरी छैन, त्यसमा धेरै कुराहरू इङ्गित हुन्छन्, यो यहाँले भन्नुभयो।
हजुर हो
तर साथसाथमा जस्तो हामीले जुन समस्याको कुरा हेऱ्यौँ भने केही यो वैदेशिक रोजगार सम्बन्धी काम गर्ने लाइसेन्स प्राप्त 850वटा संस्थाहरू बाहेक, बाहिरबाट गएका केसहरू बाहेक अरूमा हेऱ्यौँ भने जहाँ दक्ष जनशक्ति गएको छ त्यो ठाउँमा यस्ता ठगीका समस्याहरू होइन, यस्ता पीडामा परेका वैदेशिक रोजगारमा जाने व्यक्तिहरू पीडामा परेका घटनाहरू कम छन्। जहाँ चाहिँ अध्यक्ष होइन अर्थात् अर्धदक्षसम्मका व्यक्तिहरू गएको छन्, जुन झन्डै झन्डै 98.5% छ हाम्रो त्यो जाने जनशक्तिको चाहिँ हिस्सा, त्यहाँ चाहिँ बढी यो ठगीदेखि लिएर यी समस्याहरू चाहिँ त्यहाँ बढी छन्। अब अर्को पाटो हेरौँ, यसमा त एकल प्रयत्नले यो सुधार हुनेवाला पनि छैन।
हजुर
यसमा कसरी उनीहरूको दक्षता बढाउने, कसरी उनीहरूलाई चाहिँ सिपयुक्त बनाउने, कसरी म यो काम गर्न जान्छु भन्ने हुन पर्यो नि त। पहिला म जे पनि गर्छु भनेर भन्नुभन्दा म यो काम गर्छु है भन्ने बनाउने पाटोलाई पनि लैजान आवश्यक देखिन्छ।
हो,
त्यो भयो भने मात्रै हामीले परिकल्पना गरेको एउटा समष्टिगत सुधार त्यहाँनिर देख्न सक्छौँ। यो अर्को पाटोमा केही भएको छ?
एकदमै बडो बडो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यहाँनिर म के कुरा करेक्सन गराउन चाहेँ भन्दा व्यक्ति अशिक्षित गरिब दूरदराजबाट आएको मात्रै ठगिएको चाहिँ होइन रहेछ। मलाई पनि त्यस्तो लाग्थ्यो विभाग मैले नसम्हाल्दाखेरि। अहिले हेर्नुभयो भनेदेखि चाहिँ सबभन्दा ठुल्ठुलो रकमका ठगीमा पर्ने भनेको पढा लेखा हुने खाने सहर वा सहरको नजिकमा बसेका र ठुलो सपना देखेर रातारात चाहिँ आर्थिक सामर्थ्य हो त्यस्ताहरूको केस चाहिँ धेरै देखिएको छ यो ठुला ठगीहरूमा हेर्दाखेरि।
खाने आर्थिक सामर्थ्य उच्च भए, अलि अलि मध्यम उच्च भएका।
र वैदेशिक रोजगारीको व्यक्ति ठगीको हिस्सा हेर्दाखेरि पनि त्यो तब्का नै बढी छ। त्यसले गर्दाखेरि हामीले सोचे जस्तो नपढेको गरिब मान्छे ठगिने भन्ने मात्रै होइन रहेछ, जुनसुकै लेभलको मान्छे पनि ठगिएको हुनाले ठगीमा सबै तह, सबै तब्का, सबै शैक्षिक स्तरको मान्छे परेको छ। तर यहाँले भन्नुभयो जस्तो तालिमको पाटो के हुने रहेछ भन्दा खास गरी हामीले अहिले व्यक्तिगत श्रम स्वीकृति लिएर जानेहरूको कुरा हेर्दाखेरि केही न केही सिप भएका, केही योग्यता भएका व्यक्तिहरू व्यक्तिगत श्रम स्वीकृतिबाट गएको, आफ्नै प्रयासले गएको देखिन्छ र उहाँहरूको गुनासो पनि आउँदैन, किनकि गएकै व्यक्तिगत प्रयत्नले छ, उताको कम्पनीबाट चाहिँ सम्पर्क राखेको छ, इन्टरभ्यू दिएको छ, त्यस्ता मान्छेहरूको गुनासो साह्रै कम आउँछ। अर्कोले चाहिँ संस्थाले नै व्यक्तिगततिरबाट चाहिँ घुमाएर पठाएकाहरूको कुरा चाहिँ अलग हो है। कतिपय चाहिँ आफू कानुनी दायराबाट बच्नका लागि सबै पैसा के अरे आफैले लिने, सबै कुराहरू उताको इम्प्लोयरसँग पनि आफैले सम्पर्क गरिदिने, अनि पठाउने बेलामा व्यक्तिगत श्रम स्वीकृतिबाट पठाउनेहरू पनि छन्, त्यस्ता नभए होइन। तर यहाँले भन्नुभयो जस्तो तालिम प्राप्त हुनु साँच्चै जान्नुमा धेरै फरक रहेछ, सिपयुक्त हुनुमा धेरै फरक रहेछ।
सिपयुक्त हुनु,
त्यसो हुनाले त्यो पाटोमा खास गरी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यसै वर्ष हाम्रो व्यावसायिक तथा सिप विकास प्रतिष्ठानबाट र वैदेशिक रोजगार बोर्डबाट गरेर झन्डै 50,000को हाराहारीमा तालिम दिने गरी बजेट र कार्यक्रम व्यवस्था गरिएको छ।
त्यो पाटोमा काम के
र त्यसमध्ये अहिलेसम्म चाहिँ जुन सूचनाहरू प्रकाशित भएको छ 7-8 हजारको तालिमको लागि चाहिँ त बैदेशिक रोजगार बोर्ड र प्रतिष्ठानले सूचनाहरू पनि प्रकाशित गरे, कति तालिम पनि चलिरहेछन्। तथापि यो सबै कुराहरू हुँदाखेरि पनि जबसम्म हामी तालिमलाई अनिवार्य गर्दैनौँ, सिपलाई अनिवार्य गर्दैनौँ, तबसम्म सर्टिफिकेट लिनका लागि मात्रै तालिम भन्ने कुरा फेरि पनि दोहोरिन्छ। त्यसो हुनाले हामी केही महिनापछि नै लागू हुने गरी केही क्षेत्रहरू, प्राविधिक क्षेत्रहरू जस्तो ड्राइभर होला, कुक होला होइन, अथवा चाहिँ प्लम्बर होला, यस किसिमको चाहिँ यो कार्पेन्टर लगायतको कुराहरू जो चाहिँ टेक्निकल सिप चाहिन्छ त्यस्तोबाट हामी प्रारम्भ गरेर सिप अनिवार्य गर्दैछौँ। यो फेरि विभाग एक्लैको भन्नुभन्दा पनि सँगसँगै बोर्ड अनि गएर हाम्रो सिप विकास प्रतिष्ठान विभाग, समग्रमा मन्त्रालय हजुर समेत सिप परीक्षणका लागि सिटिभिटी समेत समग्र मन्त्रालयभित्रका संरचनाहरू बाहिरको केही स्टेक होल्डरको समेत यसमा संलग्नता आवश्यक भएको कारणले यसलाई चाहिँ केही समय हामीले तयारीको लागि राखेको र सम्भवतः हामी केही सेक्टरमा यो नयाँ वर्ष आउँदो नेपाली नयाँ वर्षको पहिलो दिनदेखि पनि नै एक दुईवटा सेक्टरमा सिप अनिवार्य गर्ने गरी त्यो तयारी गर्दैछौँ हामी।
सिटिभिटीतिर पनि त्यो सुधारको एउटा महत्त्वपूर्ण पाटो हो नि, होइन?
त्यो अवश्य अहिले नै कुरा गर्नु पर्दाखेरि जस्तो एउटा काममा यहाँबाट गएको छ, उता गइसकेपछि त्यो काम पाइराखेको छैन। जस्तो ड्राइभरको भिसा मैले चाहिँ हेर्छु अहिले धेरै सामाजिक सञ्जालहरूमा पनि सुरु सुरुमा विभागको विरोध गरेको पाइयो यो सवालमा। ड्राइभर भनेर चाहिँ यहाँबाट लगेको छ, त्यहाँ जाने बित्तिकै उसले ड्राइभिङ पाउने होइन कि फेरि उसको यहाँ ड्राइभिङ सिप पनि होइन, उसले ड्राइभर गर्न एउटा कार चलाउन जान्दैन पनि, तर भिसा चाहिँ ड्राइभरमा जान्छ। गइसकेपछि के हुँदो रहेछ भन्दाखेरि अर्कै काममा लगायो, त्यो मान्छे भोलि बिहान दुर्घटना पऱ्यो, अप्ठ्यारोमा पऱ्यो भनेदेखि त कानुनी हिसाबले त उसको कुनै त्यहाँ अधिकार रहेन। किनकि मानौ कुनै व्यक्ति चाहिँ ड्राइभर भनेर चाहिँ गएको छ, अब अर्को ठाउँमा केहीमा दुर्घटनामा पऱ्यो भने उसले चाहिँ अदालतमा मुद्दा दिनु पर्दाखेरि पनि करारपत्र हेर्ने हो, डकुमेन्ट भिसा डकुमेन्टहरू हेर्ने हो, त्यो मिलिरहेको छैन, अर्कै काम गर्दाखेरि दुर्घटनामा पऱ्यो, त्यसो हुनाले कानुनी हिसाबले उसले क्षतिपूर्ति पाउँदैन भन्ने अवस्था रहन्छ। यसलाई करेक्सन गर्नका लागि हामीले के भन्यौँ भन्दा जे काम हो त्यसमै जाने। अब अहिले पछिल्लोमा त अरूमा जाने चान्सै छैन, तर जो विगतमा गएकाहरूले पनि फर्केर आउँदाखेरि करारमा चाहिँ त्यो नवीकरण गराएर म फेरि फर्केर जाँदैछु भनेदेखि त म जे काममा जाने त्यही कामको भिसा निकालेर आउने, त्यही कामको करारपत्र चाहिँ गरेर आउने गरी हामीले चाहिँ यो व्यवस्था गऱ्यौँ, जसले गर्दाखेरि पछिल्ला दिनहरूमा एउटा काम भनेर जाने अर्कोमा लाग्ने सम्भावना असाध्यै न्यून भएर गएको छ। र यसले पनि अघि जुन यहाँले चाहिँ तालिमको कुरा गर्नुभयो नि, त्यसलाई अब बल पुर्याउनु छ। जब तालिमै पाएपछि त ड्राइभर भनेको ड्राइभर पनि जान सक्ने भयो नि,
तपाईँको विचारमा यो दक्ष जनशक्तिलाई हामीले पठाउन सक्यौँ भने, सिपयुक्त जनशक्तिलाई पठाउनु पर्यो, तत्तत बमोजिमको सिपयुक्त जनशक्तिलाई पठाउन सकियो भने यो ठगिने जुन क्रम छ त्यसलाई कति घटाउन सकिन्छ?
त्यो व्यापक रूपले घट्छ। र त्यो मात्रै होइन, वेज प्रिमियम भन्छ पाउने तलबको कुरा। मैले एउटा उदाहरण दिन चाहेँ, साउदीमा गएर त्यहाँ चाहिँ त्यहाँको नर्सिङ पास गर्नुहुन्छ, परीक्षा पास गर्नुहुन्छ पेसाका लागि भने यहाँले पाउने तलब र नर्सिङमै जानुभएको चाहिँ छ तर त्यो पास गर्नुहुन्न भन्ने पाउने तलबमा 3 गुणाको फरक छ।
भने मैले यहाँको जुन पास गरेर गएको छु त्यति मात्रैमा काम गरेँ भने 30,000 हुन्छ भने त्यहाँको पास गर्दा 90,000 चाहिँ उसले कमाउन सक्ने भयो।
उसले 90,000 पाउने भयो।
त्यसले गर्दाखेरि क्षमताको त जहाँ पनि कदर हुँदो रहेछ नि।
रहेछ।
अनि जसले चाहिँ त्यहाँकै परीक्षा पास गरेको छ, भोलि बिहान त त्यो उसले कम्पनीले जुन हस्पिटलमा काम गरेको छ अथवा चाहिँ जहाँको परीक्षा पास गरेको छ उसले त खोजी खोजी राख्छ कि त्यहाँ कुनै बिचमा दलालको सहायता लिनु पनि परेन, कुनै एजेन्सीको सहायता लिनु पनि परेन, कम्पनीसित कन्ट्याक्ट गरेर सट्ट मान्छे जान सक्छन्। अहिले पनि प्राविधिक जनशक्ति त्यसै गरेर गएको त हो नि।
भनेपछि अब हाम्रो सुधारको क्षेत्र भनेको एउटा चाहिँ हाम्रो बैदेशिक रोजगारमा जाने व्यक्तिहरू जुन ठगिनबाट जोगाउने होइन, उहाँहरूलाई त्यसको लागि सचेत बनाउने, नठगिने अवस्था सृजना गर्ने एउटा छ भने अर्को महत्त्वपूर्ण पाटो त्यही सँगसँगै लैजाने चाहिँ जुन अहिले पारिश्रमिक उहाँहरूले लिइराख्नु भएको छ उहाँहरूको सिप विकास गरेर दक्ष जनशक्ति बनाएर उहाँहरूले पाउने पारिश्रमिकमा पनि वृद्धि गर्नेतर्फ चाहिँ जानुपर्ने देखियो होइन त?
हजुर हजुर हो हजुर, बिल्कुलै बिल्कुलै।
त्यसबाहेक अरू सुधारका क्षेत्रहरू हामीले गर्नुपर्ने के हुन्? अब
यो गर्नुपर्ने कुराहरूको उसमा मैले अलिकति
पहिलाको सुरुवात गरेकाको निरन्तरता, त्यसलाई अझ व्यापकता होइन लैजाने छँदैछ, त्यसबाहेक अरू नयाँ
हजुर मैले चाहिँ नयाँलाई कुरा गर्नु पर्दाखेरि पुरानो कुरा के जोड्नु पनि पर्ने छ। जस्तो अहिले हामी चाहिँ के गरिरहेछौँ, कुन प्रयासमा छौँ भन्दा यो श्रम स्वीकृति प्रक्रियामा जति बेला चाहिँ मागपत्र आउँछ नि सम्बन्धित रोजगारदाताबाट, त्यहाँदेखि लिएर यो खास गरी संस्थागत हिसाबले कुरा गर्दाखेरि पूर्व स्वीकृति लिने भन्छ, विज्ञापनको अनुमति लिने भन्छ, कामदार छनौट गर्ने भन्छ, अनि गएर श्रम स्वीकृति लिने, यो सबै प्रक्रियालाई हामीले चाहिँ अनलाइनमा लग्यौँ अहिले।
प्रक्रियागत कुराहरू ए
यसको मतलब हिजोका दिनमा प्रत्येक क्रियाकलापका लागि मेन पावर फाइल बोकेर कार्यालय आउँथ्यो भनेदेखि अब चाहिँ त्यहाँ आउनु पर्दैन, त्यसका लागि घर अफिसबाट गर्न सक्नुहुन्छ।
घरबाटै पनि बसेर
अब व्यक्तिगतको हकमा पनि अब हामीले त्यसै गरेर जस्तो यहाँ चाहिँ कुनै उसमा मानौँ कुवेतमा काम गर्नुहुन्थ्यो, फर्केर आउनु, फेरि फर्केर त्यही कम्पनीमा त्यहीँ जान चाहनुहुन्छ भनेदेखि कार्यालयसम्म आउनु नपरोस्, यहाँले आफ्नो घरबाटै आफ्ना डाटाहरू अपलोड गर्नुहुन्छ, बिमाको रकम त्यहाँबाट तिर्नुहुन्छ, कल्याणकारी कोषको रकम पनि अनलाइन पेमेन्टबाट चाहिँ तिर्नुहुन्छ। अनि स्टिकर त अहिले पनि अब हामीले के गरेका छौँ भन्दाखेरि जसले आवेदन गरेको उसको इमेलमै स्टिकर आउँछ, उसको मोबाइलमै मेसेज आउँछ कि श्रम स्वीकृति भएको छ, अहिले चाहिँ कार्यालयहरूले स्टिकर टाँसेर पठाउनु पर्दैन।
भनेपछि प्रक्रियागत कुराहरूलाई यहाँहरूले अनलाइन सिस्टमभित्र ल्याउनु भएको छ
हो, अनलाइन र कार्यालयसम्म पनि जान नपर्ने र फेरि कर्मचारीसँग कमभन्दा कम फेस टु फेस गर्न परोस् भन्ने चाहिँ मकसदमा हामी लागिरहेका छौँ। यसमा यो अनलाइन भुक्तानीको प्रक्रियालाई कामयाब बनाउने बित्तिकै मैले अघि भनेको कुरा र विदेशी स्थित कूटनीतिक नियोगमै गएर पुनः श्रम स्वीकृति लिन सक्ने अवस्था रहन्छ। र हाम्रो इमिडिएट अब तत्कालको कदम भनेको यो अनलाइन भुक्तानी प्रदायकहरूसँग यसका लागि प्राविधिक कामहरू चाहिँ सम्पन्न गर्ने हो एउटा कुरा।
एउटा त्यो भयो।
दोस्रो कुरा यहाँले अघि चाहिँ भनि नै हाल्नुभयो, खास गरी सिपका कुराहरू भए। तेस्रो कुरा चाहिँ जनचेतनाका लागि हामीले अलिक विस्तारित तरिकाले चाहिँ कार्यक्रमहरू गाउँ गाउँमा लैजानुपर्नेछ। हामी सम्भवतः यो माघ फागुन यो 2 महिनाभित्रै सबै प्रदेशमा पुग्छौँ र त्यहाँका पालिका प्रमुखहरू र प्रमुख जिल्ला अधिकारीहरूलाई यो बैदेशिक रोजगारीबाट चाहिँ नठगिनका लागि के गर्न सकिन्छ, कोही ठगियो भनेदेखि ती निकायको भूमिका के हुने भन्ने बारेमा चाहिँ अन्तर्क्रिया गर्छौँ। त्यस बाहेकको कुरा विभागमै पनि जस्तो अहिले पनि नवीकरणका लागि विभिन्न संस्थाहरू आउनुपर्ने लगायतका कुराहरू छन्, यी सबैलाई पनि अनलाइनमा लैजान खोजिरहेको छ। अब नवीकरण पनि यहाँले आफ्नै घरबाट बसेर गर्न सक्नुहोस् भनेर त्यसको तयारी पनि गर्दैछौँ।
भनेको काम गर्न जाँदाखेरि जुन श्रम स्वीकृतिको नवीकरणको कुरा गर्नुभयो,
त्यो नभएर आफ्नो इजाजत पत्रहरूको नवीकरणदेखि लिएर धेरै कुराहरू हो
म्यान पावर एजेन्सीहरूको नवीकरण, त्यसलाई पनि अनलाइनमै
म्यान पावर एजेन्सीहरू भए, तालिम प्रदायक संस्थाहरू, ओरिएन्टेसन दिने संस्थाहरू लगायतका 1524वटा संस्था हाम्रो सिस्टममा आबद्ध छन्। ती सबैलाई चाहिँ यो विभागसम्म आउनै नपर्ने वातावरण सिर्जना गर्ने त्यो तयारी हामीले गरिरहेका छौँ।
त्यो बनाएपछि छिटो छरितो हुन्छ भन्ने हो कि फेस टु फेस नहुँदाखेरि चाहिँ लेनदेन पनि त्यसलाई घटाउन सकिन्छ भन्ने हो कि के हो?
अनि छिटो अनि त्यो पनि हो, एउटा विद्युतीय सुशासनको पाटो के हो त भनेर भन्दाखेरि कमभन्दा कम कागज खर्च गर्न परोस्, कमभन्दा कम यातायात खर्च र बाटोमा आउने जाने खर्च कम होस्, लेनदेनको किसिमको चाहिँ त्यो ठाउँ पनि नरहोस् र कुनै संस्थाले जे काम जतिखेर गर्नुपर्ने छ नि त्यो गरेन भनेदेखि उसको चाहिँ संस्था स्वतः सिस्टमले नै बन्द गरोस्, ताकि भनसुन गरेर केही गरेर काम गर्नुभन्दा पनि सिस्टमले नै सबै कुरा नियन्त्रित गरोस् भन्ने चाहिँ अभिप्राय हो।
हस् त, यो समय दिनुभयो, जानकारी दिनुभयो, यो सुधारको प्रयत्न यहाँ जुन सुरुवात गर्नुभएको छ त्यसमा अझै सबल, सशक्त र सफल हुनुहोस्, यहाँलाई शुभकामना पनि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, आजको कुराकानीका साथ कार्यक्रमको समय पनि सकिएको छ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्, नमस्कार।